हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैमा अनि सेवा सेवाहरू। आज चाहिँ म दिउँसो भ्लग स्टार्ट गर्दैछु। बेलुका बेलुकातिर ठ्याक्कै 5 बज्यो। अनि आज चाहिँ हामी थुप्रै दिन भयो भ्लग नगरेको। उता यता मामाली आएको थियौँ हामी खाँदबारी। मेरो चाहिँ मामालाई खाँदबारी हो नि त। अनि मामालाई आएर त्यहाँ मरौमा आएको थियौँ हामी बाजेको। अनि त्यहाँ मामालीबाट गएर मामाली गएर फेरि फर्केर यहाँ खराङ रातमाटी आएको छौँ। यता हाम्रो टोली, यहाँसम्म, यता हाम्रो टोली, यता हाम्रो झोला। अनि अब अटोको यहाँ बन्दोबस्त गर्ने कुरा हुँदैछ। यता हाम्रो आमा खालहरू, कान्छी छ्यामा, ठुली आमा, यता चाहिँ मेरो साइली छ्यामाको छोरी कान्छी।
हावा तामा भनिदिनु
अनि हामी पुग्नुपर्ने चाहिँ तल गहिरोमा त्यो निलो घरदेखि तल पुग्नुपर्ने।
के गरेको?
अनि अब कसरी जाने भन्ने कुरा। यो चाहिँ ठ्याक्कै कहाँ हो भने खाँदबारी चैनपुर नगरपालिकातिर रातमाटी खराङ। यतातिर चाहिँ बेसी हो, बेसी पर्छ। अनि धेरै चाहिँ यता उखु खेती हुन्छ। हामी त्यहाँ तल झर्नुपर्ने। अब म देखाउँछु नि है अहिले भरे।
भान्जी
हाम्रो चाहिँ यहाँ भारी मिलाउँदैछौँ।
गायब।
ए
हामी चाहिँ बोक्न नसकेर सामान धेरै भएर होइन
यो चाहिँ के खालको भयो गाई?
सामान धेरै भएर गाईहरू
गाईहरू अझ गाडीमा
यो चाहिँ आँपको रूपमा आँप फलेन रहेछ, लिची फलेछ भन्नु पर्यो।
यो चाहिँ कसले बोक्ने हो गाय? टाउकोमा के के परेको छैन, परेको छैन।
ओ यहाँ डोकोमा यसरी बोक्नु पर्यो अरे हाम्रो छ्यामाले चाहिँ।
छाती दुख्दैन। पर्दैन पर्दैन, लु छिटो यहाँ बोक्छु हौ।
कि छोरीलाई बोकाउने त? ल ल ल मामालीको भारी बोक्यो।
गाई लु अब गाईहरू कन्यासँग गएको गाई। त्यो झोलाहरू गाई।
ए यता मेरो ठुलो आमा, यता मेरो बहिनी।
ऊ त्यो पोका खोइ, ए भुजा खोइ यहाँ। यो चाहिँ म यता बोक्छु होला गाई। ऊ त्यो भुजा यहाँ क्या, भुजा चाहिँ
होइन तपाईँ यो बोक्नु, तपाईँ हल्लाउनु, म बोक्छु त्यो।
भुजा चाहिँ लगाइदेऊ न यहाँ। अँ लु लु गाई।
तिमीलाई धेरै सामान भयो। लु हिँड्नुहोस् त।
छोडा न होला नि त।
लु हाम्रो टोली लाग्यो पल्टनतिर। अब
डोकोमा लगाएको सजिलो हुन्छ नि त्यो त।
यो चाहिँ आँपको बगैँचा हो होइन, तर आँप फलेन रहेछ यो चाहिँ, एउटा एउटा फलेको छ तर पनि बिक्रिएछ।
यता लुगामा आउँछ है,
आउँदैन आउँदैन।
लुगामा आउँछ होला बाबा। आउँदैन। ए गाडीमा चुइरहेको थियो।
लु हिँड्नु हिँड्नु लु।
लु लु लु।
हाम्रो चाहिँ बाटो यस्तो छ, अब हामी चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू।
यसो खातबारीमा नि यसो डिस्कस गर्दै गर्दै
यतातिर चाहिँ ऊ जोगी जस्तो भएर हिँड्दैछन् कोही कोही मान्छेहरू चाहिँ।
यस्तो चाहिँ नलाग है
ओ तेरिका
गाउँले हो, गाउँले जिन्दगी। अन्त
गाउँले जिन्दगी, हामी पाहुना खानु आएको आज। पाहुना
फुलालो कालो
ए त्यो चाहिँ चटपटे खाने हामीले। भोक लाग्यो, भोक लाग्यो गाइसहरू, भोक लाग्यो।
डोकोमा झोलामा कति जाने
यो चाहिँ के को नर्सरी रे छ्यामा? यो दानाको नर्सरी यतातिर
दाना अनि त्यो चाहिँ सजावट एउटा चाहिँ होला।
दानाको नर्सरीहरू। अनि आँपको बगैँचा हो यो। भोलि चाहिँ म लिची बारी देखाउँछु, तर सबै टिपिसक्नु भयो अरे, बोट मात्रै छ अरे।
लाम्चे लाम्चे छ होला।
डल्ले चाहिँ सक्यो त।
डल्ले त
अन्त मलाई कस्तो लिची बगैँचामा आउनु मन लागेको थियो अस्ति नै नै। आँप एउटा एउटा रहेछ, ऊ माथि एउटा आँप, दुईवटा तिनवटा। हामी लाग्यौँ ल। यतातिर चाहिँ ऊ गाईहरू झोला बोकेर आइरहन्छन्। अम्बकको रुख
कुन अम्बक
यता यो अम्बक होइन त, यो
ए यो माथिको गोरुको पत्ता।
गाईहरू। यतातिर पनि नर्सरी हुँदै रहेछ। के को नर्सरी हो नि यो? होइन तर झार मात्रै होइन, नर्सरी हो। के के हो, के के हो। ल हामी चाहिँ टेक्यौँ घरतिर।
यो चाहिँ छ्यामाको माथिल्लो घर, कति धेरै घाँस काटेर राख्नुभएको। आउन जाउँ जाउँ साथीहरू। अनि यहाँ चाहिँ बाख्रा पालन, अलिकति पनि बाख्रा पालन। अब यस्तो छ चप्पल, यस्तो छ, कसरी झर्ने होला त? आज बोजूलाई सरप्राइज हो कि सबैलाई सरप्राइज हो? सुनिसक्यो होला बोलेको। ए खन्यु फलिरहेको रहेछ। ओ के भन्छ, खन्यु त होइन कि क्या? उयो उयो पर फलिरहेछ दाना दाना, के हो? मैले चाहिँ थोरै भारी बोकेको छु नि त आज। आँप फलो होला टन्नै भनेर सम्झिँदै आएको थिएँ म। मेरो सपना चाक्नाचुर भयो। ऊ लिची लिची, ऊ यो लिची माथि खार्लाङ हो ठुलामा लिची बारी। मलाई सोध्नु न, मलाई किन सोध्नु पर्यो अरूलाई? मेरो गाउँमा थाहा छैन होला, मलाई यति साह्रो यहाँको सबै थाहा छ। साह्रो पर्यो हाम्रो बहिनीलाई चाहिँ भारी बोक्नु होइन। यसरी ओर्लिँदैछौँ कि हामी हत्तेरिका। अनि उखुबारी उखै उखु हुन्छ।
यो भिडियो हेर्ने मान्छेले पनि
यो भिडियो हेर्ने मान्छेहरू चाहिँ भाग्यमानीहरू यहाँ बहिनीले भन्दैछ।
किनकि उसको यो भाइ बोकेको रहेछ सहयोग गरिदिनुहुन्छ कि
अदुवा रोप्नु भएको छ्यामा उयो फुपू, म त गर्छु त। ओ सुपारी फलेछ, सुपारी सुपारी, ओ सुपारी फलेछ। पाकेको हो कि नि सुपारी? हो, पहेँलो होइन रातो छ त। ए दोस्त, ए दोस्त, ओ कहाँ छ हो? हाम्रो गोरु त यता पो सरेछ त हौ, थला सरेछ हाम्रो गोरुहरू। अस्ति ऊ पर थियो यो गोरु, हाम्रो छ्यामा गौँ र भैँसी। ए दोस्त, सन्चै छौ? ऊ तल आउँदैछ बुवाई भाइ बहिनीहरू। हामी आइपुग्यौँ। बोजू, यता हाम्रो बोजू। हामी आइपुग्यौँ छ्यामाको यताको मान्छेको घरमा आइपुग्यौँ है हामी आज।
हातै छुटिगयो। घर चाहिँ देखाइदेऊ न माथि सबै उता उता बाहिरबाट थाकी गयो थाकी।
हामी आइपुग्यौँ। ल ओ हाम्रो मान्छेहरू उता हाम्रो बोजू।
घरको फोटो
ल सेवा गरौँ न, बोजूलाई गर्नु त ल।
हामीलाई तयारी यो खानु
म देखाइदिन्छु गर्नु। चिनेकै छैन,
छोड्नु न यहाँ राख्ने
होइन होइन, तल फ्याँक्नु।
कहाँ फेर्नुहुन्छ?
चिनेकै छैन।
कुकुरले
अब तल नफालेर कुकुरे
कस्तो हो त भन्छु।
को चाहिँ को?
ए ल ल, भाग्यमानी मेरो नानी।
ल अब धुलो सरेन आयो।
ल ए अहिले आइपुग्यौ, आयो।
खुट्टामा त होइन नि।
आएको नि ऊ माथि देवदेकोमा चोखिन्नु आएको, अनि यता तपाईँलाई भेट्दै जानु पर्यो भनेर आएको।
ल
भाउजू म त्यही कतिछिनमा आउँछु त।
थकित भएर बसिरहनु भएको छ बिचरा मेरो आन्टी, भारी बोकेर आएर डोको।
बिमारी मेरो नाति
सन्चै हुनुहुन्छ?
स्याबास भाग्यमानी।
यहाँ चाहिँ भेटघाट ढोकढाक
गर्मीले घट्नु भयो कि के हो?
ए उ त्यो भत्केको तेरो छ्यामाको त्यहाँ ताल त हेर्नु आएको
भइरहेको छैन गाइस। यहाँ चाहिँ।
ए हुन्छ हुन्छ भाउजू।
लाठी जस्तो हुँदैछु।
ओइ सन्चै? हुन्छ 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 हुन्छ।
सपना जस्तो
हिजो त म त आज आएकै गर्छु ल। हुन्छ बहिनी।
सपना जस्तो आइलागिस् नि नानी, सपना जस्तो आइस् नि।
ल हजुर।